Social media versus reality. अब यहाँबाट अगाडि चाहिँ चितवन राष्ट्र निकुञ्ज सुरु हुन्छ। अफिसियली चितवन राष्ट्र निकुञ्जतिर प्रवेश गरिन्छ हामी। यो आवाजहरू सुन्नु न, कस्तो नयाँ प्रकारको आवाज छ क्या चराहरूको। मान्छे चाहिँ छैन, अब जानवरहरू हुन सक्छन् त्यो चाहिँ थाहा भएन। ए करेन्ट किन छोडिन्छ भने तस्करहरू क्या, गैँडाको सिङ तस्कर गर्ने, छाला तस्कर गर्ने, नितान्त एक्लो भएर यो जङ्गल घुम्दा चाहिँ। अहिले नयाँ सस्पेन्सन ब्रिज बनेको छ कि यो चाहिँ, यो ब्रिज पहिला थिएन। खरे खोलामा चाहिँ अहिले जलतुम्बीको फुलहरू चाहिँ फुलिरहेको छन् कि। यो ठाउँ चाहिँ एकदम पिसफुल छ, चराचुरुङ्गीको आवाजहरू सुन्दै बस्दै गर्न चाहिँ रमाइलो हुन्छ कि। अहिले चाहिँ सनसेट हुने बेला हुन लाग्छ, त्यो सनसेट पनि हेर्नुपर्छ, एकदम राम्रो देखिन्छ कि। त्यहाँ हेर्नु न, फुल चाहिँ बवालै फुल्याएन है। यो ठाउँमा चाहिँ नयाँ बिच साइड जस्तो बन्न लागेको छ कि साथीहरू, हेर्नुहोस् न यस्तो चाहिँ। यो साइड पनि बिच साइड जस्तो बन्ने भएछ कि। अहिले चाहिँ काम चलिरहेको रहेछ, पहिला चाहिँ यो ठाउँमा केही पनि थिएन, अहिले चाहिँ बनाउनु लागेको रहेछ, जे होस् गर्दैछन्। चितवनको विकास हुँदैछ, एकदम राम्रो लागिरहेछ। आइराख्ने ठाउँमा चाहिँ यस्तो विकासहरू देख। अहिले हामी चितवनको भाइरल भएको ब्रिज पनि जानेछौँ है साथीहरू, हेर्दै गर्नु होला। सोसल मिडिया टिकटकहरूमा भाइरल छ नि एउटा ब्रिज के। यो चाहिँ झोलुङ्गे पुलबाट हेर्दाखेरि ओभरअल भ्यू। अब यहाँबाट अगाडि चाहिँ चितवन राष्ट्र निकुञ्ज सुरु हुन्छ। यो पुरा जङ्गल एरिया हो है। यति बेला चाहिँ म चितवन राष्ट्र निकुञ्जभित्र प्रवेश गरिसकेको छु। यो ब्रिज कटेर आउने बित्तिकै चाहिँ चितवन राष्ट्र निकुञ्ज सुरु हुन्छ। यतातिर चाहिँ पिकनिक स्पोटहरू पनि छ। आनन्द त आनन्द आइरहेछ साथीहरू यहाँभित्र आएपछि। यहाँबाट चाहिँ तारबार सुरु भइसकेको छ। यो चाहिँ गेट हो अगाडिको। यो गेटबाट भित्र प्रवेश गरेपछि चाहिँ चितवन राष्ट्र निकुञ्ज अफिसियली चितवन राष्ट्र निकुञ्जतिर प्रवेश गरिन्छ हामी। यति बेला चाहिँ म चितवन राष्ट्र निकुञ्ज जङ्गलभित्रै प्रवेश गरिसकेको छु। थोरै अगाडिसम्म गएर हेर्छु कस्तो रहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ अगाडि। कुमाल ताल, 20,000 ताल जान सकिन्छ यो बाटो, बाटै बाटो हुँदै गाडीहरू जान्छ, मोटरसाइकल पनि लिएर जान सकिन्छ हामीले। हजुरहरू पनि आउन सक्नुहुन्छ है यो ठाउँमा। हामी पनि चोकबाट भित्र मोहना हुँदै आउनुपर्छ यो ठाउँ। यतापट्टि नहर टाइप। अरू कुरा चाहिँ त्यस्तै होइन, जङ्गलमा आउँदा चाहिँ एकदम रमाइलो हुन्छ कि। जङ्गल आउनु, जङ्गल घुम्नु है, एकान्त एक्लै नितान्त एक्लो भएर यो जङ्गल घुम्दा चाहिँ बडो आनन्द आउँछ कि। जिन्दगीले जति तनाव दिए नि, जति दुःख दिए नि, जङ्गलमा आउँदा पर्यावरणसँग रमाउनु पाउँदा चाहिँ एकदम रमाइलो हुन्छ। हजुरहरू पनि कहिले एक्लै एक्लै हिँड्नु होला, यसरी रमाइलो हुन्छ कि एकदम। जिन्दगीको नयाँ अनुभूतिहरू हुन्छ कि यसरी हिँड्दा चाहिँ। म चाहिँ ऊ त्यहाँबाट यहाँसम्म आइसकेको छु। एक्लै यो जङ्गलमा धेरै भित्रसम्म जानु हुँदैन, बाघ भालु कतिखेर के निस्किन्छन् कताबाट थाहा नै हुँदैन। दशा जहिले पनि सोझो हुँदैन क्या, कहिलेकाहीँ उल्टो पनि चलेर हुनसक्छ। त्यही भएर हेरौँ थोरै यहीँसम्म, यहाँबाट चाहिँ म फर्किन्छु है। यस्तो छ है, जङ्गलभित्र छु अहिले चाहिँ म। जिन्दगी भनेको जम्मा 2 दिनको हो कि, 2 दिनको जिन्दगीमा नि हाँसेन खुसी भएन भने चाहिँ के फाइदा भयो त नि। एकदम मुस्कुराउनुपर्छ, हाँस्नुपर्छ। जिन्दगीले जस्तो प्रकारको चोटहरू दिए पनि के गर्नु, रोएर नि हुँदैन है साथीहरू जिन्दगीमा। ठिक छ, ठिक छ, जिन्दगी जिन्दगी मुस्कुराएरै काट्नुपर्छ। चराको आवाजहरू सुन्नु न, म चाहिँ जङ्गलको धेरै भित्रसम्म आइसकेँ। कुरा गर्दा गर्दै भिडियो बनाउँदा बनाउँदै कतिखेर म भित्रसम्म आइपुगेँ थाहा नै भएन क्या। अब चाहिँ फर्किनुपर्छ फेरि, धेरै अगाडिसम्म जाने नि हुन्न। म त हिँडिरहेको छु है भन्दै हिँड्दै फेरि, तर मजा आइरहेको छ। यहाँबाट जान मनै लागिरहेको छैन क्या मलाई फेरि। यो बाटो बनेको नि त, बाटै बाटो हिँड्दा त थाहा नै नहुने कि, हिँड्दै हिँड्दै कति टाढा आइपुगिँदो रहेछ भन्ने। पुरै सालको रुखहरू है यो, सालको रुख, सालकै जङ्गल, चितवन राष्ट्रिय निकुञ्ज। म चाहिँ अलि धेरै भित्रसम्म आएर अब चाहिँ फर्किन लाग्यो जङ्गलबाट। जङ्गल चाहिँ जति भित्र गयो त्यति रमाइलो हुन्छ नि, आनन्द एक्लै एक्लै, कोही छैन है वरिपरि, मान्छे चाहिँ छैन, अब जानवरहरू हुन सक्छन् त्यो चाहिँ थाहा भएन। मलाई त रमाइलो छ। फर्किँदैछु म चाहिँ अहिले। यो आवाजहरू सुन्नु न, कस्तो नयाँ प्रकारको आवाज छ क्या चराहरूको। जिन्दगीमा होइन, जसले जति बाचा गरे पनि सधैँ साथ दिन्छु, जिन्दगीभरि सँगै हुनुपर्छ भनेर यस्तो बाचा गरे पनि आखिरमा चाहिँ कोही हुन्नन् कि साथमा, सधैँ एक्लै हुनुपर्छ आफू। त्यही भएर एक्लै हिँड्नु, एक्लै बस्न सिक्नु पर्दो रहेछ कि, एक्लै रमाउन सिक्नु पर्दो रहेछ। जिन्दगीको केही भर छैन, कसैको केही भर गर्नु हुँदैन है, एक्लै एक्लै आनन्द। अहिले चाहिँ म एक्लै एक्लै जङ्गलमै छु अहिले पनि। थोरै जङ्गलभित्रसम्म गएर अहिले चाहिँ म गेटमा आइपुगेँ। थोरै यतापट्टि गेटको यतापट्टि चाहिँ एउटा मन्दिर जस्तो रहेछ है, मन्दिर होला सायद, त्यता जाउँ एकचोटि। म चाहिँ जङ्गलभित्रसम्म गएर अहिले चाहिँ आइसकेको छु। यता मन्दिरै रहेछ है। उतातिर मैले हजुरहरूलाई अघि नै भनेको थिएँ नि, सोसियल मिडियामा एकदम भाइरल भएको लालपर्साको ब्रिजमा लिएर जानेछु भनेर, त्यतैतिर जानेछौँ अब हामी चाहिँ। बेलुका 6 बजेदेखि बिहान 6 बजेसम्म चाहिँ यहाँ चाहिँ करेन्ट छोडिँदो रहेछ, जङ्गलभित्र कोही प्रवेश गर्न नपाउनु भनेर होला नि त। नभए त जङ्गलमा छिरेर गैँडाको अरू चाहिँ के होइन साथीहरू, यो एक सिँगे गैँडाको चाहिँ सिङ काटेर लिएर जान्छन् क्या। यस्तो निर्दयी मान्छेहरू हुन्छन् नि, सिङ काटेर गैँडालाई त्यत्तिकै छोडिदिने, कति पीडा हुन्छ होला गैँडालाई। यतापट्टि चाहिँ करेन्ट किन छोडिन्छ भने तस्करहरू क्या, गैँडाको सिङ तस्कर गर्ने, छाला तस्कर गर्ने त्यस्ता मान्छेहरू आएर चाहिँ गैँडालाई मारेर त्यसको सिङ काटेर लिएर जान्छन् के। कति निर्दयी हुन्छन् क्या मान्छेहरू, एउटा सिङको लागि पुरै गैँडालाई मार्छन्। त्यही भएर चाहिँ यहाँ 6 बजेदेखि 6 बजेसम्म चाहिँ करेन्ट छोडिँदो रहेछ। अब चाहिँ म यता अगाडि भन्दा नि उतैतिर जान्छु, ब्रिज भएतिर फर्किन्छु। अब यहाँबाट चाहिँ उतै उतै भेटौँला अब उताको ब्रिजमा, भाइरल ब्रिज टिकटकहरूतिर एकदम भाइरल भएको, त्यतै जानुपर्छ अब, त्यहीँ भेट्नुपर्छ हामी सबै। अहिले चाहिँ म उताबाट यो भाइरल भएको ठाउँ, यो लालपर्सामा भाइरल भएको पुल चाहिँ यही हो। यो पुल चाहिँ एकदम टिकटकतिर धेरै भाइरल छ। अहिले चाहिँ म सोसियल मिडियामा धेरै भाइरल भएको पुल, भाइरल पुलमा सोसियल मिडियामा जस्तो देखिन्छ त्यस्तो चाहिँ केही छैन यहाँ चाहिँ। टिकटकतिर धेरै राम्रो देखेर म चाहिँ यो लालपर्साको भाइरल भएको पुलमा, सौराको भाइरल भएको पुलमा आइपुगेँ। तर केही रहन्छ है साथीहरू, पुल चाहिँ यही हो भाइरल भएको। भाइरल बनाउने मान्छेले कसरी बनाए त्यो चाहिँ थाहा भएन है, तर पुल चाहिँ केही छैन है। यस्तो प्रकारको फलामको ब्रिज बनाएर राखिएको छ यहाँ, अरू त केही छैन। यो खोला बगिरहेछ अनि यतापट्टि चाहिँ जङ्गल छ है, यही जङ्गल भएर चाहिँ भाइरल हुनसक्छ। फलामको पुल बनाएर राखिएको छ, तलबाट रिङ राखेर चाहिँ पुल माथिबाट यो फलामको ओछ्याइएको छ, त्यही पनि भाइरल छ क्या। भाइरल हुन केही गर्नै नपर्ने रहेछ ल। टिकटकमा यस्तो भाइरल थियो यो, यस्तो भाइरल थियो, त्यही भएर आएको म यो हेर्न। यही रहेछ reality, social media versus reality. त्यो भाइरल बनाउने मान्छेलाई चाहिँ नमस्कार छ मेरो है, यो ठाउँ भाइरल बनाउने मान्छेलाई चाहिँ यस्तो ठाउँ नै भाइरल बनाइदिने यार। भाइरल पुलै यो चाहिँ।
यतापट्टिको भाग चाहिँ चितवन राष्ट्र निकुञ्ज, अगाडि प्रवेश निषेध भनेर लेखिएको छ, त्यहाँबाट अगाडि जानु पाइँदैन रे। ल साथीहरू, भाइरल पुल चाहिँ यहीँ रहेछ, केही छैन है। बनाउनेले कसरी भाइरल बनायो थाहा भएन। भाइरल पुल चाहिँ यही हो। त्यो भाइरल टिकटकमा चाहिँ भाइरल देखेर आएको, तर केही रहन्छ। यसरी बस्यो हेऱ्यो, जस्तो सोचेर आएको थियो त्यस्तो चाहिँ रहन्छ। तर ठिक छ साथीहरू, आएर बस्न चाहिँ आनन्दको छ ठाउँ चाहिँ, आउनुपर्छ बस्नुपर्छ है। ठाउँ चाहिँ यही हो। म चाहिँ अब फर्किन्छु यहाँबाट। यही रहेछ साथीहरू ठाउँ चाहिँ।